नमस्ते साथीहरू, आजको न्यू भ्लगमा र आज चाहिँ म घरतिर छु। भर्खर बिहानको 8 बजिरहेको छ। र आज चाहिँ के भन्छ, ल के भयो यो, आज चाहिँ शहीद दिवस रहेको छ। अनि भर्खर आज बिदा पनि रहेको छ स्कुल, त्यही भएर आज घरतिरै। यता भाइ छ, भाइ हेर्ने काम छ आज मेरो। यहाँ पोथी खोज्दा खोज्दै हैरान भइसकेको छु। भेटाउनु भन अझै कहाँ गयो? भाले लान आएको मान्छे हेर,
भाले लानु होइन, पोथीलाई।
पोथीलाई ठुङ्गाउने र भाले लाउने एउटै त। कस्ता रहेछ यहीँ रहेछ त पोथी त एउटा, यहाँ रहेछ है। आज घाम टन्टला पुरै लागेको छ पुरै सर। आज कतै छैन, बादल हेरी छैन, होइन त? है सर, हो कि होइन? हाँस्छ फेरि भाइ। के भयो? केटाहरू यहाँभित्र छ नि फेरि खाँदै। हेर बिदङ्स के खाएको केटाहरू? चिउरा चिया खाइदिएको। मिठो रहेछ जेन्टु, मिठो छ? ए मिठो। अनि यो के हो सिँगान चाहिँ? पुस्नु पर्दैन? पुसेको। अनि यो पुसेको भयो के हो त? यो मेरै हात फोहोर छ यहाँ, अघि खाना पकाएको त्यही भएर। अनि त्यो चाहिँ एलिस चिया कस्तो रहेछ? मिठो? मैले पकाएको त फेरि सब मिठो हुन्छ नि। ठिक छ। म पनि यता चिउरा खाँदैछु, चिया चिउरा अलिअलि भोक लाग्यो बिहानभरि। फुल्लेको हो क्या त्यो चिउरा? फुल्लेछ, तेरो नि फुल्लेछ। पोथी अठान नसकेर बिजोग भयो। यो पाठो कहाँको आयो? यहाँ हाम्रो भाइ पुरा एकदम शान्तले बसिरहेको छ यता। शान्ति जी शान्ति। ऐ है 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 है। उहाँ दाई, ए यसको ए यो भाइको दाई चाहिँ फेरि उता खाजा खाँदैछ पर परै। यहाँ भाले फेरि कुखुराहरू चरिरहेछन्। अरू त के भन्ने, आज यस्तै हो दिन पनि। घाम चाहिँ आज पुरै खतरा लागिरहेछ। हिजो अस्तिको दिन चाहिँ बेलुकाखेरि पानी परेर भिजेर फेरि रुखमा घाँस रुखमा तल घाँस झार्नलाई चढेको, पुरै भिजेँ नि म। मम्मी कहाँ गए? कहाँ बहिनी बेच्ने हो? अनि बहिनी तैँले राख्नु पर्दैन? भाइले पखाइदिन्छ फेरि यहाँ त। भाइले के खायो आँगट र केही खाएर हिँड्छ त। भाइलाई नि खानिदियो त, सेलाएको छ भने तिमीहरूको। खायो भाइले?
ओए झन्डै फुटाइदियो कि त। हामी चाहिँ बल खेल्छ है दाजुभाइ। यसो
झन्डै तल पर्यो।
यसरी हान्ने हो क्या एलिस, थोरै चुक्क। म हानु खतरा, मलाई फेरि बल खेल्न आउँदैन, अलिअलि मात्र हो नि फेरि यस्तो।
दाइको गोल भयो र
मेरो गोल भयो ल।
मेरो त छ नि बल।
ल है गयो।
खेलौँ।
साइकल खेल्नु ल। के के खेल्ने, के बल खेल्ने?
साइकल।
यही नै म घुमाइदिन्छु अनि चढ ल।
दाइ पनि चढ्नु है।
ओए त्यो उठा त, ल चढ। ओए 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 ल ल ल यो अठ्याएर बस त।
दाइ पनि चढ्नु है। कहाँ
यसै नथिच नथिच नथिच, यत्तिकै अठ्याए बाहिर निकालुन्जेल झार्देला चाहिँ
झार्दिनँ।
सर छोडिदिए त ल। सो गाइज अहिले चाहिँ म बेसी झर्दैछु, टक्क लाएर खानासाना खाएर चाहिँ अनि अहिले तलतिर झर्दैछु। माथिबाट देख्न सक्नुहुनेछ तलतिरको भ्यू। घाम लागिरहेको छ आज चाहिँ, कुहिरो छैन कतै पनि। हिमालतिर हिउँ परेछ, त्यता साइड पनि हिउँ थियो हिजो चाहिँ, आज बिलाइसकेको छ। झोलामा चाहिँ चामल बोकेर हिँडिरहेको छु म। तल हजुरबा आमैलाई चामल पुऱ्याइदिनु पऱ्यो नि त। घराइसी चामल बोकेर हिँडिरहेको छु, धानको चामल, धान भने नि जे भने। टोकरी साथीहरू चाहिन्छ भने लानु, फेरि माथि दिएँ मैले। पहिले पहिले त सदाबार भन्छ साथीहरू यो ठाउँलाई चाहिँ। अनि पुरै देख्न सक्नुहुनेछ। यति ठुलो त छैन यो, यतापट्टि उतापट्टि चाहिँ अलिक ठुलै छ। सो गाइजहरू अहिले चाहिँ हामी धान लिनका लागि यहाँ ठिन्केपु आएका छौँ। बाजे नाति अगाडि हजुरबा हुनुहुन्छ भने म पछाडि छु। माथितिरको भ्यू देख्न सक्नुहुन्छ। रामजी थान डाँडा यहाँनिर छ, यो देख्न सक्नुहुन्छ। यो चुचुरोमा छ रामजी थान होइन। हामी चाहिँ अहिले कति तल छौँ त देख्न सक्नुहुनेछ। आम्मामा धेरै नै तल छौँ। यताबाट रोड छ, त्यहाँ माथि रोड छ सानो चाहिँ। हामी यहाँनिर धान लिनका लागि आएका छौँ। अब बाटोमा मूर्ति देख्न सक्नुहुनेछ, कसको मलाई पनि थाहा भएन। आइपुग्न आँट्यौँ हामी चाहिँ। सो गाइज अहिले चाहिँ धान बोकेर 10 पाथी धान बोकेर चाहिँ म घर फर्किँदैछु। देख्न सक्नुहुन्छ पछाडि चाहिँ धान, अनि यता बाटोमा हिँड्दैछु, अघिकै बाटो फर्किँदैछु। अघि जाँदा फेरि अलिक भ्लग बनाउनु पाएको थिइनँ, अब चाहिँ बनाउँदैछु म। टक्क लाएर देख्न सक्नु। यहाँतिर चाहिँ फेरि ढुङ्गै ढुङ्गा क्या, माथितिर पनि देख्न सक्नुहुनेछ, साइडतिर सबैतिर ढुङ्गै ढुङ्गा छ। अलि भारी बोक्दा फेरि अलिक स्वरहरू अर्को आइरह होला होइन। यो के भन्छ, यो पारी चाहिँ पुल बनाउन आँटेको छ ठिन्केपु र उता नाम पनि के के हो मलाई पनि थाहा भएन हो। ठिन्केपु भन्छ यहाँ चाहिँ, ठिन्केपु, ठिन्केपु त यहाँ अनि वारिपारी जोड्ने पुल बनाउँदै हुनुहुँदो रहेछ त्यहाँ। हेरेँ एकछिन, त्यहाँबाट फर्केँ भारी बोकेर। हजुरबा पछाडि, अब म चाहिँ अलिक छिटो हिँडिरहेको छु, किन भन्दाखेरि उहाँ हजुरआमा एक्लै हुनुहुन्छ, वस्तुहरू छोड्नुपर्छ, त्यही भएर चाहिँ म चाहिँ सुई सुई अगाडि हिँड्दैछु। अब हेरौँ है त अन्तिमसम्म। आज अब यस्तै टक्क लाएर बाटो फेरि एकदमै नै अलि रिस्की बाटोहरू छ क्या यतातिर, माथिबाट ढुङ्गा पल्टेला भन्ने डर। माथितिर देख्न सक्नुहुनेछ तपाईँहरूले भिरमा। यहाँबाट चाहिँ तल यो बाटो म एकचोटि हिँडेको छु, तल खोला पुगिन्छ, लिखु खोला, अनि लिखु खोला पुगिन्छ। त्यहाँबाट पारी यो पारी देख्नुभएको चाहिँ ओखलढुङ्गा हो को रगनी हो। यो चिज तपाईँहरूले देख्नुभएको ठाउँ चाहिँ रगनी हो। अनि अरू त के भन्नु, अब तपाईँहरूसँग म उहीँ घरमै पुगेर भेट्छु है त। अलि अहिले चाहिँ म घरतिर लागिसकेँ, हिजोकै बाटोतिर। अघिल्लो भ्लगमा हेरिहाल्नु भयो होला हिजोको भ्लगमा। र तपाईँहरूलाई अब अरू त के भन्नु, अहिले चाहिँ मैले कति काम गरेँ तपाईँहरूलाई फुल भिडियो देखाइसकेँ। अब फेरि गर्न जाँदैछु काम। उहाँ माथि त्यहाँ हाम्रो कान्छो मामाको चाहिँ त्यहाँ सुँगुरले दुईवटा कुखुरा खाइदियो अरे, अनि त्यहाँ सुँगुरको खोर बनाइदिनेछ, तर म सुँगुर चाहिँ खाँदिनँ होइन, त्यही भएर चाहिँ त्यो सुँगुरको खोर बनाइदिनु त हुन्छ, त्यही भएर हिँडेँ टक्क लाएर झोलामा मही सही बोकेर अनि उकालो लागेँ। हिँड्दा हिँड्दा म हैरान भइसकेँ आज, बिहानदेखि हिँडे हिँडेछु, अघि देखिहाल्नु भयो धान बोकेर आएँ, अब घरतिर लाग्दैछु। अरू त के भन्नु, यस्तै हो आजको भिडियोको। अब तपाईँहरूलाई के भन्नु, म त अहिले घर पुग्छु अनि त्यहाँबाट फेरि सुँगुरको खोर्नी बनाउने छु, त्यो पनि भ्लग आउन सक्नेछ जस्तो सक्छ है। अब मैले बनाएँ भने आउनेछ, नभए आउँदैन भन्दै अब आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। धेरै नै लामो भयो कि छोटो भयो, अब हुन चाहिँ ठिकै भयो। अब अर्को भिडियोमा भेटौँ होला फेरि पनि। र आजको भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्नु होला। हजुरहरूलाई यस्तै च्यालेन्ज भिडियोहरू पनि चाहिन्छ भने तपाईँहरूले कमेन्ट गर्नु होला। तपाईँहरूले जस्तो कमेन्ट गर्नुभयो त्यस्तै भिडियो लिएर आउने कोसिस गर्नेछु। भ्लग मनपर्छ भने भ्लग लेख्नु होला र अरू भिडियो चाहिन्छ भने नि अरू भिडियो भन्नु होला। जस्तो तपाईँहरूलाई चाहिन्छ त्यस्तै म ल्याउने कोसिस गर्नेछु भन्दै आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई अनमा राख्न नबिर्सिनु होला भन्दै बिदा लिन चाहन्छु। हस्त। र लास्ट टाइम एउटा कुरा भन्न बिर्सेछु मैले, यो चुनावभन्दा अगाडि चाहिँ फागुन 21 गते हुने चुनावमा चाहिँ तपाईँहरूलाई सबैलाई भन्न चाहन्छु कि आफ्नालाई होइन राम्रालाई भोट दिएर देश विकास गर्नका लागि सहयोग गर्नुहोला। सबै जनताले मासु भातमा नबिक्नु होला है त, मासु चिउरामा नबिक्नु होला भन्दै बिदा लिन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।